सेवाको।
विष्णु सम्बाङफे त्यो बेला चिनेको नाम होइन, विष्णु सम्बाङफे लामो समयसम्म किराँत साम्यो साक्थिमगेन अर्थात् किराँत कलाकारमा रहनु भएको भनेपछि सुनिता मिबक, दिलकुमार लाउती, अमर तुम्बाङफेहरूसँगै हो कि त्योभन्दा अलि अगाडि हो त?
हजुर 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 हजुर। अलिकति अगाडि हो हामी,
ए कति सालमा हो माङ्सेबुङमा?
1-2 साल अगाडि भनौँ।
ठ्याक्कै यति छ।
सङ्गीतकारहरू चाहिँ भ्याइयो होइन, सङ्गीतकार भन्नाले दिलकुमार अम्बर चाहिँ, सुनिताले चाहिँ अलिक मभन्दा थोरै 3-4 वर्ष पछाडिदेखि थाल्यो भनौँ न गाउन।
हजुर हजुर। ए
हाम्रो जमानामा भन्नुहुन्छ भने झापाको याम शेर्माहरू, किरण एकतेन,
ए अँ यामसेमा, ए किरण एकतेनहरू। अँ
उनीहरू नै थियो हाम्रो ब्याच।
ए
उहाँहरू हुनुहुन्थ्यो। अनि लोकमाया इदिङ्गो, उहाँ चाहिँ मन्तव्य वक्तव्यहरू गर्नुहुन्थ्यो होइन हाम्रो ब्याचमा चाहिँ उहाँ।
कति सालको कुरा हो लु यो?
यो त 42-43 साल होला
42 सालतिर त्यही माङ्सेबुङमै।
म्याङ्सिङमै।
कस्तो थियो हो 42 सालमा त्यो माङ्सेबुङ भनिदिनुहोस् न।
कस्तो अब कस्तो थियो भनेर अब एकदम दुःख थियो त्यो बेलामा होइन।
अन्त त्यो ठाउँ चाहिँ कस्तो थियो?
जाँदा पनि अब कुम्लो कटेरो बोकेर चामल, भाँडाकुँडा, दाल सब्जी अब बोकेर जानु पर्थ्यो त्यतिखेर। अब यातायात पनि त थिएन, बाइक थिएन, बाटो थिएन, असुविधा थियो, सबै बोकेरै जानु पर्थ्यो।
हजुर
अनि अब त्यहाँ पुगेपछि पनि अब जङ्गलै जङ्गल क्या त्यो बेला।
हजुर
अलिकति राम्रो भनेको माथि मन्दिर थियो, माथि टापुमा एउटा मन्दिर थियो।
हजुर।
अनि अब कार्यक्रम हुँदा तल भालुटारमा हुन्थ्यो, अलिकति ठाउँ भएको। अनि सबै जङ्गलै जङ्गल थियो, तिते घारी र खोइ के भन्छ भुलेत्रो यत्रो यत्रो पात, ठुल्ठुलो पात भएको हो त्यो हुन्थ्यो।
अँ भुजेत्र, अँ अँ
अनि डेरा बनाएर बस्नु पर्थ्यो। अनि त्यो दाउरा पनि त्यसकै त्यो यत्रो यत्रो पात हुने के नाम भुजेत्रो कि के भन्छ, भुलेत्रो कि भुजेत्रो हो, त्यसको दाउरा चाहिँ साफै पाउँथ्यो क्या त्यो भित्तैभरि।
ए अँ भोजेत्रकै। अँ हजुर।
अनि हो त्यो लिएर अनि अब भात पकाइ खानु पर्थ्यो। अनि डेरा छाप्रा पनि त्यसकै हुन्थ्यो, तितेपाती र त्यसकै पातको हुन्थ्यो। अनि त्यसरी नै दुःख गरेर जान्थ्यौँ, कार्यक्रम बनाउँथ्यौँ। तर कार्यक्रम चाहिँ तल हुन्थ्यो बालुटारमा।
ए 42 43 सालमा त गुरुज्यू पनि यङ हुनुहुन्थ्यो होला है?
बालुटारमा चाहिँ यङै हुनुहुन्थ्यो त्यतिखेर त।
के भन्नुहुन्थ्यो गुरुले त्यो बेला तपाईँहरूलाई?
अब त्यतिखेर त केही थिएन, अब यस्तो मिडिया थिएन, मोबाइल थिएन, केही सुविधा थिएन होइन।
हजुर।
अब आफ्नो गीतहरू रेकर्ड गर्नलाई पनि अब क्यासेट भन्छ नि, पहिले त क्यासेटै के भन्थ्यो, क्यासेटहरूमा मात्रै डब्लिङ गरेर राख्नु पर्थ्यो।
ए अँ
कुन गीत अब कुन कलाकारको अब स्वर मनपर्छ सुन्नलाई इच्छुक भयो भने पनि त्यसमा डब्लिङ गरेर राख्नु पर्थ्यो।
हजुर।
अब यसरी अब केहीमा पनि भाइरल हुँदैन थियो, जति दुःख गरे पनि जे गरे पनि कसैले देखिँदैन थियो भनौँ न।
त्यो बेला त्यस्तो थियो। गुरुहरूसँग भेट हुन्थ्यो? गुरु गुरुआमाहरूसँग?
हुन्थ्यो हुन्थ्यो
ए कुराकानी पनि हुन्थ्यो?
कुराकानी त अब हामी कलाकार आफ्नो उसमा हुन्थ्यौँ, गुरु गुरुआमा अब एक ठाउँमा हुन्थ्यो, स्टेजमा ठुलो हुन्थ्यो हौ।
त्यो खेर कार्यक्रम कत्रो हुन्थ्यो हो तपाईँहरूको पालामा?
अहिले बरु विकसित भएर पनि मान्छे त्यति जमघट हुँदैन त। बरु हामी त्यो पैदल हिँडेर जाँदाखेरि आमामा मान्छे त कति हुन्थ्यो, साह्रै ठुलो ठुलो कार्यक्रमहरू हुन्थ्यो
त्यो खेर पनि राति साङ्गीतिक कार्यक्रम गर्ने कार्यक्रम त्यस्तो नाचगान हुन्थ्यो है 41 42 43तिर?
हुन्थ्यो। झ्याम्टा नाच्ने अनि साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो। अनि भोलिपल्ट प्रवचन हुन्थ्यो। एक दिन अगाडि माङ्गेना हुन्थ्यो, गुरु माङ्गेना हुन्थ्यो, भोलिपल्ट प्रवचन हुन्थ्यो, बेलुका अनि कार्यक्रम हुन्थ्यो।
तपाईँलाई चाहिँ कसले लगेको खासमा त्यहाँनिर त्यसरी जानुपर्छ भनेर चाहिँ?
जानुपर्छ भन्दा हामी सानै बालकालदेखि नै धार्मिकमै हो, धार्मिकमै यो भएको।
ए
अनि कलाकार हाम्रो टाढीको चाहिँ अग्रज जयलाल तुम्सा हुनुहुन्थ्यो, धेरै गीतहरू लेख्नुहुन्थ्यो उहाँले।
ए अँ जयलाल तुम्साको कुरा आइरहेछ। हजुर।
दिलकुमार दाईहरूभन्दा पनि धेरै अगाडिको। अब ब्याज त उस्तै उस्तै हो लेभल त, तर अब गीतमा के के लेखन यस्तो त्यस्तो उ गर्नेमा चाहिँ जयलाल दाईले सिकाउनु भएको भनौँ न हाम्रो टाढीका ग्रुपलाई।
त्यसो भए त्यो टाढीको ग्रुपबाटै चाहिँ तपाईँहरूलाई त्यो जस सुनिता दिदीहरूभन्दा अलिक अगाडि पनि बाटो देखाउने जयलाल नै हो कि कसो हो तपाईँलाई लारुम्बासम्म पुर्याउने चाहिँ?
जयलाल नै भन्नुपर्छ। जयलालहरू हामी आफै पनि जान्थ्यौँ। अब जयलाल दाले गीत सङ्गीत लेख्नुहुन्थ्यो, गाउने भनेको अब त्यहाँ हाम्रो टाढीमा थिएन, अरू गाउन थालेको थिएन, मै हुन्थेँ। अनि अब सङ्गीतमा त्यही दिलकुमार दाजु, दिलकुमार दादाले नि गिटार चाहिँ अलिकति पछाडिबाट बजाउनु थाल्नुभएको।
हजुर।
अगाडि त के हुन्थ्यो र, त्यो एउटा मादल बजाएर नाच्नु पर्थ्यो, केही हुँदैन थियो त्यो बेलाको।
ए, तपाईँहरूको पालामा यस्तो गिटार सिटार केही थिएन, मादलै मात्रै?
थिएन। अब मादल बजाउने अनि एउटा झिङझिङ बजाउने हुन्छ त्यो हुन्थ्यो।
अँ
अनि अलिक पछिबाट अनि गिटारको आयो, अनि अलिक पछि ड्रम सेट आयो।
अँ
हो त्यसरी नै हुँदै हुँदै अनि हरेक गरेर गीत गाएर हुन्छ कि चन्दा उठाएर हुन्छ। त्यतिखेर त आर्थिक पनि कमजोरी हुन्थ्यो।
अँ
अनि त्यसै हामीले नाचहरू हिँडाएर के गरेर अनि सबै यो बाजागाजा पनि जोड्दै गयौँ। त्यस्तै त्यस्तै दुःख थियो त्यतिखेर।
ए
अब देश विदेश पनि त्यति थिएन, पातलो पातलो थियो नि त।
ए अँ
पैसाको पनि दुःख, यसो नाचगान गाउँमा हिँडायो। माङ्सेबुङमा चिन्नु पर्दा टाढीको कलाकारै भनेपछि सबै वाहवाह गर्थे क्या।
ए
अहिले त त्यो टाढी हरायो फेरि।
किन हरायो नि?
अब यस्तै होला नि, अब मिडिया थिएन, केही थिएन। अब
टाढीले त जुरुकै उचालेको अरे नि त माङ्सेबुङ डाँडा त होइन?
हो टाढी भनेपछि अब जुनै अब अन्त अन्त झापा पाँच थर कता कता टाढीको कलाकार आउँदैछ है भनेपछि चाहिँ वाउ हुने सबैलाई। अब अहिले त छैन टाढी, चुपचाप।
ए
अब त्यो बेला केही थिएन।
भनेपछि 41-42 सालदेखि तपाईँ कलाकारमा रहेर कति वर्ष काम गर्नुभयो त्यसरी?
अनि अब मैले त जब बिहे गरेँ आफ्नो यस्तै परिस्थिति, अब आफ्नो घर सम्हाल्नु, अब छोरी मान्छे त्यस्तै त हो, सम्हाल्नु पऱ्यो।
हजुर हजुर।
अब त्यतिकै बिस्तारै बिस्तारै छोडियो।
भनेपछि कति वर्ष चाहिँ काम गर्नुभयो त त्यहाँ? यति वर्ष भन्ने हुन्छ नि।
म त सानैदेखि त्यसमा लागि नै परेको होइन। म सानै स्कुल 10-15 वर्षदेखि नै म गाउँथेँ। गाउनु त गाउँथेँ भन्दा लार्मा मात्रै होइन, अब यस्तो अन्त पार्टीको
हजुर। ए अँ
भन्नु मिल्छ मिल्दैन।
मिल्छ मिल्छ।
सफी
आमै।
पार्टी हामी जनजाति पार्टीमा
ए जनजातिमा हुनुहुन्थ्यो
धेरै यो गरेको। अब पूर्वबाट पश्चिम पर बुटवलसम्म हामीले यो गऱ्यौँ, दुःख गऱ्यौँ।
गोरेबहादुर खपा।
अब वक्तव्य भन्ने नेताहरू हामी भनेको पछि पछि पार्टीको गीत गाउँदै हिँड्ने, अलिकति वक्तव्य गर्छन् अनि एकछिनमा फेरि कार्यक्रम गरौँ, कुन गीत गाउनु पर्ने स्टेज गीत गायो, कुन नृत्य देखाउनु पर्ने।
हजुर। ए
त्यतिखेरकै गीत गाउन लाउन दिदीलाई
त्यतिखेरको एकचोटि त्यो पार्टीको गीत कस्तो थियो, एक लाइन गाइदिनुहोस् न।
याद भएको कुरा।
त्यतिखेर त खै अब त्यतिखेर फेरि आफ्नो पार्टीको मात्रै होइन, जात जाति गाउनु पर्छ। विष्णु सम्मानले भनेर हजुर, विष्णु सम्मानले नै हो।
विष्णु सम्बाङफे नै हो तपाईँलाई? ए
सायद बुढापाकाले चिन्न सक्छ।
ए विष्णु सम्बाङफे।
विष्णु सम्मानले भने।
त्योखेर त्यहाँ चाहिँ मादलसँगै भए पनि कुन गीत गाउनुहुन्थ्यो तपाईँले चाहिँ?
हामी त अब जैलदारले गरेकोहरू नै गाउँथ्यौँ। आने गपाङबे सेखाना सारी इप्सेरो इप्सेरो भन्नेहरू थियो होइन। तर अब थुप्रो वर्ष भयो मेरो डायरी पनि हरायो। अब मौखिकमा मैले अब भन्नै पनि अब खै बिर्सिहालेँ। अनि थुप्रो थियो
अनि अब यस्तो गीतहरू त्यत्रो धेरै किराँत धर्मको होइन धार्मिक प्रचारमा तपाईँ पनि लाग्नु भएको रहेछ। माङ्सेबुङमा त्यत्रो सानै उमेरदेखि नै भनौँ न 41-42 सालमा आएर गीत गाउनु भएको रहेछ। यो कुराहरूलाई यत्तिकै चाहिँ राख्नुपर्छ भन्ने लागेन तपाईँलाई? यसलाई अलिकति जे भए पनि अस्तित्वमा चाहिँ राखौँ, पछि यो पुस्ताहरूलाई सुनाउँदै चाहिँ लानुपर्छ है भन्ने लाग्दैन थियो तपाईँलाई?
लाग्थ्यो, लाग्छ अहिले पनि। तर हेर्नु न छोरी मान्छे यस्तै त हो नि, घर व्यवहार सम्हाल्दा बच्चा बच्ची यस्तै त्यस्तै अब गर्दै गर्दै तिनी अब बिर्सिँदै गइयो, हिँड्न पनि नभ्याइने।
ए मान्छे बिहा चाहिँ कति सालमा गर्नुभयो?
49 सालमा,
49 सालमा। ए हिजो अस्ति पो रहेछ त 49 भनेको त होइन।
49 सालमा हजुर।
भनेपछि माङ्सेबुङको विकास अनि मात्रै हुँदै थियो 49 50।
भर्खर हुँदै थियो।
अँ
अब अहिले त सबै विकसित भएको छ।
माङ्सेबुङ आउँदै हुनुहुन्छ अहिले?
गएको छु सुनिता र म एकचोटि जाने प्रोग्राम अब योजना मिलाएर घरबाट निस्किँदा सुनिताको चाहिँ खुट्टा भाँचिएर र पनि अब त्यत्रो जोसिएर हामी पुगेको छौँ सुनितालाई। 59 60 त्यस्तै होला हौ, 59 त्यस्तै होला।
ए 59 60मा। ए त्यहाँदेखि यता चाहिँ आउनु भएको छैन?
आएको छुइनँ,
उराठ लाग्छ होला है त्यो बेला 41-42 सालमा केही थिएन होइन?
केही थिएन। अहिले त पुरा कम्पाउन्ड भएछ। त्यो सुनिता र म त्यो यस्तो थुम्की छ नि, गुरु मन्दिरदेखि त उता गुरु आश्रमबाट यस्तो घुमेर पुरा बाटो थिएन थियो, त्यहाँ सबै घुम्यौँ हेऱ्यौँ।
हजुर। बाटोहरू थिएन,
अनि कति विकास भएर टाट लाग्यो।
उराठ लाग्यो होला।
अनि एकचोटि यो थाप्नु गएको छु, माङमा थाप्नु गएको छु।
ए त्यो चाहिँ कति सालमा?
त्यो अलि अगाडि सुनिता र म जानुभन्दा अलि अगाडि साल
ए धेरै अगाडिको कुरा, 60तिर होला त्यसो।
चाहिँ मैले पनि यति साल नै हो भनेर बिर्सिसकेँ।
ए त्यो खेर पनि गाह्रो कस्तो भयो होला है त्यो बेला? अब यो त्यो बेला हामी भुजेत्रोको डेरा बनाएर बसेको होइन अहिले,
हजुर, त्यतिखेर हामी माङमा थाप्नु जाँदा त राम्रै थियो, विकसितै भइसकेको थियो।
त्यही त भनेको त्योभन्दा अगाडि तपाईँहरू भुजेत्रोले बारेर बस्नुभएको ठाउँ अहिले चाहिँ बाटो गाडीमै पुग्दाखेरि त ओहो जुग सकेछ।
हजुर। हो नि, कति परिवर्तन कति परिवर्तन अहिले त। अनि दुःख थियो, एकदम दुःख थियो।
दुःख थियो है दिदी, कस्तो दुःख थियो भन्नु मिल्दैन।
अनि पानी भनेको नि यत्रो कुवाहरू हुन्थ्यो, अनि त्यो भर्दा भर्दै पनि धमिलो न धमिलो क्या, गिलेन हुन्थ्यो, गिलेनमा भर्नु नपाई अब अर्को साथी आउँछ, लाइन लाग्नु पर्थ्यो, त्यही धमिलो पानी पनि लगेर खानु पर्थ्यो।
ए
अनि एकचोटि सुनिता र म पछाडि जाँदा चाहिँ त्यतिखेर त थियो यो कलाकारको स्टोर रुमहरू, खाना खानेहरू सबै थियो होइन।
हजुर।
त्यतिखेर हामीले प्रोग्राममा भाग पनि लियौँ, डान्सहरू पनि गऱ्यौँ। अब सबैजनाले अब अनुरोध गरेपछि होइन, हामी कलाकारहरू सबैले हामीले नाच्नै पर्छ, नृत्य गर्नुपर्छ भनेर नृत्यहरू पनि गऱ्यौँ, गीत पनि गायौँ, गीत पनि गायौँ, भाग पनि लियौँ।
ए ए ए पछि पनि त्यहाँ माथि?
अनि त्यतिखेर पनि दुःखै थियो हौ, पानी नै धमिलो न धमिलो आएर कलाकारहरूलाई खाने ठाउँमा, खाना खाने ठाउँमा भातै थिएन।
ए
भात त थियो, पानी नै अभाव थियो क्या, पानीको अभाव थियो,
पानीको अभाव थियो। ए ए
समस्यै थियो त्यतिखेर पनि।
पहिला हामी सानो भन्छौँ चामलको भात र मकैको भात भन्थ्यो। तपाईँहरूले मकैको भात खानु पाउनुभयो कि चामलको भात खानु पाउनुभयो त्यो खेर, त्यो साल? त्यो तपाईँ होइन, तपाईँ त्योभन्दा अगाडिको कुरा गर्दैछु।
त्यो सुनितासँग जाँदा त्यतिखेर त अब चामलै थियो नि त, मकै त बोकेरै लानुपर्ने, चाल चामल।
चामलै है बोकेर लानुपर्ने, तर है
अब
घरमा पनि अभाव थियो होला कसरी घर अनि माथि खाने पनि बोकेर लानु पर्थ्यो हौ त्यो बेला।
घरमा त के अभाव हुन्थ्यो होइन, गाउँमा बस्ने मान्छेलाई अब सहर बजारमा पो खेती हुँदैन, किनेर बोक्छौँ।
ए
घरमा हुनेलाई त अब खानाको त अभाव हुँदैन, बोक्नु चाहिँ अब समस्या हुन्थ्यो र पनि जान्थ्यौँ त्यो बेला, बोकेरै जान्थ्यौँ।
अनि त्यसपछि चाहिँ तपाईँले त्यो जुन किराँत सांस्कृतिक आन्दोलन सँगसँगै त्यहाँनिर भएको साक्थिमगेन भन्ने सङ्गठन थियो होइन, त्यो सङ्गठनमा चाहिँ तपाईँले कुनै त्यो एल्बमहरूमा आवाज त दिनुभएको छैन, तपाईँको स्वरमा त्यो गीत चाहिँ रेकर्ड गरिएन छ होइन?
छैन छैन छैन, गरिएन, म गइनँ त्यतिखेर गइनँ,
ए बोलावट भयो?
त्यो सूचना पनि भएन। ज्येष्ठ म मेरो नानीहरू सानै थियो होला, त्यही भएर पनि सूचना दिन सक्नु भएन होला, सूचना पनि पाइएन पनि,
ए ए ए ए जस सम्झेनन्, बिर्सेछन् होइन त?
त्यही भएर होला। हजुर।
विष्णु सम्बाम्फेलाई बिर्सेछन् भनौँ न त्यो बेला।
भन्नु पर्यो त्यसै होला।
भन्नुभयो कि विष्णु सम्बाम्फेले निरन्तर दिन सकेन, त्यही हो, पारिवारिक भयो, पारिवारिक भएपछि अप्ठ्यारो भयो।
हो हजुर
कस्तो लाग्छ अहिले किराँत धर्म यो स्थितिमा आइसक्यो, विश्वभरि प्रचार भएको छ। हामीलाई त अहिले यो किराँत समाचारको official Facebook page, Mangsebung TV, यसै गरी किराँत सेइङ, माङसेबुङ खबरबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ होइन?
हजुर।
अब विश्वभरिबाट किराँत धर्मको किराँत सांस्कृतिक आन्दोलनमा त्यो बेला जहाँ कि 2042-43 सालमा विष्णु सम्बाङफे पनि त्यहाँ गएर मादलमा गीत गाएर भए पनि किराँत धर्मको थप प्रचारमा सहयोग पुग्थेछ। कस्तो लाग्छ अहिले त्यो लाइनबाट जुन सांस्कृतिक फाटबाट चाहिँ हामीलाई पनि भुल्यो है कि सम्झ्यो है भन्ने लाग्छ तपाईँलाई?
अब त्यस्तै हो, अब भुलिएको पनि होला, आफू पनि अब आफूले पनि त्यस्तै भुलियो होला, त्यस्तै त्यस्तै होला।
त्यस्तै है?
सम्झेर पनि जे होस् प्राथमिकता दिन सकिएन, भ्याइएन होला, त्यस्तै हो।
ए ए ए
बिर्सेको त छैन, आफ्नो धर्मलाई त बिर्सिनु हुँदैन।
हजुर।
निरन्तर त अब त माग सेवा त गरि नै रहेको छौँ, गर्नै पर्छ।
तपाईँहरूको पालाको एकचोटि कलाकारहरू ठ्याक्कै भनिदिनुहोस् न, को को पो भन्दै हुनुहुन्थ्यो अघि?
त्यस्तै हो। हाम्रो पालामा याम शेर्मा झापा, झापामा धेरै नैको याम शेर्मा दाइहरूसँग चाहिँ होइन, हाम्रो उहाँहरू सङ्गीतकार हुनुहुन्थ्यो, हामी गायककारमा हिँड्थ्यौँ।
याम शेर्मा, झापा, हजुर हजुर। ए याम शेर्मा, त्यसपछि अलि अरू अरू?
दिल शेर्मा
ए दिल शेर्मा भन्छ कहाँको?
त्यहीँ सँगसँगै होला याम
सँगसँगै। ए याम शेर्मासँग दिल शेर्मा, धरमपुर।
धरमपुरतिर हजुर।
अनि अरू?
अनि अरू त अब हामीसँग चाहिँ हिँडेर उ गर्ने भनेको उहाँहरू नै हो, उहाँहरू पनि हो।
ए जनजाति पार्टी थियो, जनजाति पार्टीमा एकचोटि त अनि तहल्कै मचाएको हो नि है।
हो नि। साह्रै दुःख गरेको आफ्नो पार्टी आफ्नो धर्म, तर लास्टमा अहिले पछाडिरहेको छु मैले चाहिँ फेरि।
अहिले त्यो जनजाति पार्टी, ए त्यो जनजाति पार्टी चाहिँ अहिले के भन्दो रहेछ?
खोइ अहिले त जनमुक्ति भने जुन जनमुक्तिबाट अहिले लिम्बुवान होला नि, फेरि कता कता पुग्यो पुग्यो के के भयो भयो।
जनमुक्ति भन्दैछ होला होइन? के के पुग्यो पुग्यो। ए साह्रै धेरै लगानी रहेछ नि त जनजाति पार्टीमा पनि तपाईँको त।
हजुर, धेरै दुःख गरेको। अब यता पर पर पूर्वमा पर चारालीदेखि पश्चिमी कार्यक्रमकै लागि गएको बुटवलसम्म।
बुटवलसम्म त्यो बेला चाहिँ गाडी थियो होला नि त्यति।
गाडी थियो, अब गाडी गाडी कुद्नु पर्थ्यो, कहाँ कार्यक्रम हुन्छ कहाँ आमसभा हुन्छ।
ए ए त्यसो भने माङ्सेबुङ जाने मात्रै गाडी थिएन।
माङ्सेबुङ त अब अहिलेसम्म त राम्रो खुलेको छैन बाटो, अब त्यही हो।
ए
अब त्यो चुलाचुलीमा अब खोलामा अब हिँडेरै जानु पर्थ्यो।
डेरा बनाउनु पर्ने, त्यो भुजेत्रोको डेरा बनायो, बत्ती चाहिँ के बाल्नु पर्ने दिदी? त्यो टुकी मट्टीतेल थियो त्यो बेला, गाउँबाटै लगेर जानुपर्ने मट्टीतेल पनि, सिरीदेखि शुभमसम्म गाउँदेखि लगेर जानुपर्ने।
बत्ती त टुकी, हजुर, मट्टितेलको त्यो, हजुर। अनि कि अब टर्च बाल्नु पऱ्यो भने पनि अहिले जस्तो विदेशी टर्च थिएन, अब त्यो ब्याट्रीवाला टर्च बाल्नु पर्थ्यो। कति दुःख थियो नि त्यो बेला।
ए अनि गुरु गुरुआमाहरूलाई त्यतिखेर 41-42 सालमा त्यत्रो साथ दिनुभएको छ, अझै पनि गुरु गुरुआमाहरूसँग काम गर्ने इच्छा जागेको छैन?
अब मोबाइल थिएन, अब जागेको छ तर आफ्नै व्यस्तताले गर्दा नै भनौँ न, अब पछि नै परिरहेको छु आफै।
ए मैले पनि पो अलिक त्यो काम निरन्तर नगरेर मैले केही थोरै भए पनि गल्ती गरेँ भन्ने महसुस हुँदैन तपाईँलाई?
अब हुन्छ, तर हेर्नु न अब आफ्नै यता परिस्थितिलाई पनि अब झम्माल्नु परिरहेको छ होइन, बच्चाहरू अलिक सानै छ।
ए 49 सालमा बिहा गर्नुभयो, के थरीसँग बिहा गर्नुभयो?
हजुर,
ए आङदेम्बेसँग।
आङदेम्बेसँग म सम्मान्थे भएँ यहाँ।
ए ए आङदेम्बे। तपाईँ कहाँको सम्मानले हुनुहुन्छ?
अब जन्मथलो चाहिँ टाढी हो होइन, पहिलेको पाठ चाहिँ हाम्रो यता 6 नम्बर बुधबारदेखि उता 24 पर्छ अरे, 24।
पहिला चाहिँ पहाड, पहिलाको पहाड चाहिँ ए 24तिर। त्यसो भने बुवा पहिला
म त बुवा आमा पहिले नै झर्नुभएको, अनि म टाढी नै हो जन्मेको ठाउँ।
टाढीमै। ए त्यसपछि टाढीमा त्यो अवसर टाढीमा धन्ना आउनु भएर किरात धर्मको सांस्कृतिक आन्दोलनमा तपाईँको नाम पनि अलिकति कोरिएछ।
हजुर,
24तिर हुनुभएको भए त त्यो अवस्था आउँदैन थियो होला है, किनभने होइन।
आउँदैन थियो होला, हजुर आउँदैन थियो होला।
जे होस् तपाईँको घरमा आउने मौका जुर्यो, अत्यन्तै हामी तपाईँलाई फेरि पनि सम्झिने मौका पायौँ। र तेस्रो पुस्ताले अब किरात धर्मका तेस्रो पुस्ता हामी हाम्रा भर्खरै धर्ममा प्रवेश भएकाहरूले किरात सांस्कृतिक आन्दोलनका एकजना होनहार व्यक्ति रहेछ भन्ने एउटा चिनाउने मौका दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। केही कुरा छुटेको छ भने दिदी बताइदिनुहोस्, हाम्रो टिभीमा जानकारी गराइदिनुहोस्। केही कुरा भन्नुपर्ने थियो तर ठ्याक्कै भाइले सोधिदिनु भएन, तर अब म भन्छु भन्ने लागेको छ भने भनिदिनुहोस् न।
खै छुटेको कुराहरू छैन होला,
एक दुईवटा गीतहरू बा थियो कि गुनगुनाउनु पर्ने?
होइन।
दिदीले अलिकति ब्याकग्राउन्ड, यो धार्मिक ब्याकग्राउन्ड चाहिँ धेरै पुरानो हो भन्नुभयो कि, अलिकति त्यो ब्याकग्राउन्ड कहिलेदेखि बुवा आमादेखि हो कि बाजे?
हजुर,
ल सेवा सेवा।
सेवा।